दर्शकवृन्द नमस्कार, म आरसी फुलहाङ राई। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल आवाज अनलाइन टिभी र विशेष गरी आज धरान उपमहानगरपालिकामा सधैँ चाहिँ बिहिबारको दिन, प्रत्येक बिहिबारको दिन चाहिँ यहाँ सरसफाइ, भानुचोक सरसफाइ धरान उपमहानगरपालिकाका स्वतन्त्र नागरिकले गरिरहेको अवस्थामा आज 35औं हप्ता आज एउटा सरसफाइ गरिराख्नु भएको छ उहाँले। आफ्नो ठाउँ आफै बनाऊ भने जस्तै धरानका युवाहरू, धरानका जनताहरू, धरानका नागरिकहरू अहिले लागि पर्नु भएको छ। किनकि यो वास्तविक हो, किन सरसफाइ स्वास्थ्यको लागि अति राम्रो कुरा हो। त्यो कारणले गर्दाखेरि तपाईँले देखिराख्नु भएको छ। अगाडि म बढ्दै जान्छु, फलो गर्नुहोस्। तपाईँ यहाँ देखिराख्नु भएको छ।
हामी मानव जाति हौँ,
म थोरै यहाँको लिड गर्ने मान्छे व्यक्तिसँग म केही कुराहरू गर्न चाहन्छु।
सरसफाइ हुन जरुरी छ। त्यसले हाम्रो सहरको सुन्दरतामा मुख्य भूमिका खेल्दछ र हामी सामाजिक
अहिले हाम्रो एमके मनकुमार बाङदेल सर हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ नेपाल आवाजमा।
हस्, नमस्कार।
प्राणी भएको एउटा राम्रो परिचय पनि दिनेछ।
नेपाल आवाजलाई स्वागत छ।
जुन तपाईँहरूले सधैँको प्रत्येक बिहिबारको दिन बेलुकी 7 बजीदेखि तपाईँहरू 9 बजीसम्म तपाईँ भानुचोक सरसफाइमा तपाईँहरू लाग्नुहुन्छ।
त्यसो भएको हुनाले सरसफाइ गर्न जरुरी छ।
जुन आज 35औं हप्ता भनेर चाहिँ सुन्नमा आएको छ, यो सरसफाइ गर्नुको लागि कसरी म्यानेज गरिराख्नु भएको छ तपाईँहरूले?
हामीले बारम्बार तपाईँहरूलाई जानकारी दिँदै आएका छौँ। सरसफाइमा
आजसम्म आइपुग्दाखेरि यो सरसफाइ अभियानमा जति पनि हाम्रो अभियन्ताहरू आउनुहुन्छ, उहाँहरू आफ्नो आफ्नो घरबाट है आफ्नो आफ्नो भाडा पेलेर आउनुहुँदैछ। उहाँहरूले यो सुन्दर नगरी धरानलाई सफा राख्नुको लागि चाहिँ उहाँहरूले आफ्नो घरको भात खाएर आफ्नो भाडा पेलेर आइरहेको छ। हामीले कसरी म्यानेज गरेको छौँ भनेदेखि जुन चाहिँ यो हाम्रो अभियानमा झाडु, पन्जा, मास्क छ, यो चाहिँ हामीलाई जति पनि सहयोग गर्ने दाताहरू छ उहाँहरूले हामीलाई कसैले पन्जा एक डब्बा दुई डब्बा ल्याइदिनुहुन्छ, कसैले मास्क दुई डब्बा ल्याइदिनुहुन्छ, कसैले झाडु ल्याइदिनुहुन्छ। किन भन्दाखेरि उहाँहरूले चाहिँ यो आफ्नो सुन्दर नगरी धरानलाई चाहिँ सफा, neat and clean green city बनाउने उहाँहरूले पनि चाहनु भएको रहेछ, सचेत हुनुभएको रहेछ। त्यसै कारणले उहाँहरूले चाहिँ यसरी सहयोग ल्याइदिनुहुन्छ। यसरी हामीले म्यानेज गरिरहेको छौँ। अनि यो एउटा हामीले जुन यो भानु चोकमा जुन सरसफाइ कार्यक्रम राखेको छौँ, यो हाम्रो निजी स्वार्थको लागि होइन, यो एउटा धरान सिङ्गो एउटा हामीले बाहिर बाहिर देशलाई पनि एउटा मेसेज दिन चाहेको छौँ है।
त्यसो भएको हुनाले हामीले यो सरसफाइलाई धार्मिक रूपमा जरुरी छ, किनकि हाम्रो धरानको मुटु भानुचोक चाहिँ एउटा मलग्रस्त भइदियो भने, मैलै मैला र कार्यालयले भरिएको र धुलै धुलैले भरिएको भयो भने हाम्रो धरानलाई कस्तो किसिमको चाहिँ एउटा यसको परिचय जान्छ भन्ने बारेमा हामी सोच्न जरुरी छ।
धरान त कति राम्रो सफा सहर हो होइन, घुम्न जाउँ त्यहाँनिर, त्यहाँको मानिसहरू पनि कति राम्रो छन् है, बोली कति राम्रो छ, आउनुहोस् भनेर भन्छ है। यहाँ अन्य घुम्ने जग्गाहरू छ, पार्कहरू छ, त्यहाँनिर उहाँहरूले देखाउनुहुन्छ। त्यस कारणले यो मेसेज हामीले हाम्रो नेपाल अधिराज्य मात्रै नभएर हामी बाहिर आउने पर्यटनहरूलाई पनि हामीले यो मेसेज दिनको लागि चाहिँ यसरी हामीले भानु चोकमा
आजको समयमा तपाईँहरूले यसको विषयमा तपाईँले गर्नुभयो धरानको नागरिकहरू
जुन कुरा तपाईँ बोल्दै गर्दाखेरि म एउटा कुरा सोधिहालेँ, जुन एउटा वर्ल्ड रेकर्डको रूपमा चाहिँ बेलायतले हाम्रो मेयर हर्क साङपाङलाई दिनुभएको छ एउटा सर्टिफिकेट भनौँ, जुन अहिले जति यहाँ तपाईँहरूले एउटा श्रमको लागि तपाईँहरू एउटा सरसफाइमा आउनु भएको छ, तपाईँहरू जुन सरसफाइमा आउँदाखेरि हर्क साङपाङको झोलेहरू भन्ने खालको पनि ट्याग लगाएको छ नि कतिपय मान्छेहरूले।
भएको सन्देश
होइन। अब यो चाहिँ के हो भन्दाखेरि उनीहरूको विचारधारा, उनीहरूलाई विचारधारा राख्नु पाउँछ है, उनीहरूले राखेको पनि छ है। तर हाम्रो तर्फदेखि उहाँहरूलाई हामीले त्यस्तो के अरे उहाँहरूले त्यस्तो भन्दाखेरि हामीले विरोध पनि गरेको छैन। किन भन्दाखेरि उहाँहरू पनि हामी जस्तै दाजुभाइ हो, हाम्रै छरछिमेकी हो है। उहाँहरूले केही दिनमा यसरी बुझेर आज भोलि चाहिँ त्यस्तो उहाँहरूले विरोध गर्नुभएको छैन यो सरसफाइ अभियानको लागि।
म तपाईँ अभियानमा जोड्दा जोड्दै म थोरै कुरा तपाईँलाई सोध्न चाहेँ, जुन अहिले सर्दो जलाधारको क्षेत्रमा विवादित धरान उपमहानगरपालिकाको चाहिँ सर्दो जलाधार क्षेत्रमा विवादित विषय आइरहेको छ, जुन लाल पूर्जा हुँदा हुँदै पनि एउटा त्यो जग्गामा चाहिँ नम्बरी जग्गामा चाहिँ बिरुवा रोपियो भन्ने खालको धरान उपमहानगरपालिकाको मेयरमाथि एउटा आरोप लगाइरहेको अवस्था छ।
घुम्न आइराख्नुभएका महानुभावहरू पनि यदि तपाईँहरूसँग थोरै भए पनि समय छ भने तपाईँ पनि आएर सहयोग गर्न सक्नुहुनेछ। यहाँको सहयोग, यहाँको ऐक्यबद्धताले हामी कार्यकारी एकताको अथवा सफल कामको लागि थोरै भए पनि त्यो समय यहाँ खर्च गर्नुभयो भने साथै तपाईँलाई एउटा
त्यो आरोप हो कि कुनै विरोधीहरूले त्यो काम गरेको हो?
सहयोग हुनेछ। त्यसका लागि हामी सम्पूर्ण महानुभावहरू पनि यहाँ यहाँको लागि यदि तपाईँ समय भएर
यो चाहिँ यस्तो छ, अब सम्पूर्ण यहाँको इतिहास है, हिस्ट्रिकल, हामीभन्दा पनि अग्रज यो एउटा के संस्था छ,
जनसरकार।
हामीलाई साथ दिनको लागि हामी विशेष यहाँलाई अनुरोध गर्दछौँ।
जनसरकार, उहाँहरूलाई चाहिँ अझै वृत्तान्त यो विषयमा थाहा छ अघि। अब त्यत्तिकै त उहाँहरूले पहिला सर्वोच्च उच्च अदालतमा मुद्दा त हालेको होइन होला है। अनि पक्कै पनि सरकारको सार्वजनिक सम्पत्ति हो होइन। अब त्यसमा चाहिँ के छ भनेदेखि पहिला अब 2035-36 सालमै सट्टा भर्ना दिएको रहेछ होइन त। त्यो सट्टा भर्ना दिए बापत चाहिँ उहाँहरूले चाहिँ अब जस्तै मोरङ झापातिर बसोबासोको लागि चाहिँ उहाँहरूले त्यसरी चाहिँ सरकारले छुट्याइदिएको रहेछ। अनि लागत पट्टा नगरेको ठाउँमा चाहिँ जस्तै धनी पूर्जा खारेज नगरेको ठाउँमा चाहिँ उहाँहरूले चाहिँ फेरि पनि त्यो जग्गामा चाहिँ बस्ने उहाँहरूले चाहिँ हिसाबले त्यसरी बसेको रहेछ। अनि अब जब सर्वोच्च अदालतले फेरि त्यो सबै खारेज गरिसकेपछि यो चाहिँ सर्दो जलाधार छोटी मोरङ भनेर घोषणा, धरान 4को छोटी मोरङ भनेर घोषणा गरिसकेपछि त त्यो त उहाँहरू त बस्ने उनीहरूको अधिकार छैन।
धरान 4को छोटी मोरङ,
बनायो होला, धनी पूर्जा बनायो होला त्यो समयमा है, अब त्यस्तै खालको थियो होला, बनायो होला। तर अब सर्वोच्च अदालतले नै जब खारेज गरिदिइसकिसकेपछि त बस्ने कुरो आएन। जस्तै यो अहिले ट्याक्सी स्ट्यान्ड कति राम्रो ठाउँ छ त है, तपाईँ हामी यहाँ पनि 10-10 छुट्याएर यो कति राम्रो ठाउँ छ हेर्नुहोस् त है। अब यहाँ पनि तपाईँ हामी त त्यसो भएदेखि त 10-10 छुट्याएर बस्दाखेरि भइहाल्ने रहेछ नि त होइन। त्यसै कारणले गर्दाखेरि अब यो विवाद भनेको के अरे सरकारसँगको हो है। सरकारले नै यसमा अब निर्णय के गर्छ है। सरकारले निर्णयमा चाहिँ अब जलाधार क्षेत्र चाहिँ फेरि बस्ती बसायो भनेदेखि चाहिँ अब स्थानीय सरकारको मातहतमा छ, स्थानीय सरकारले के गर्छ त्यसमा भर पर्ने कुरो हो। म चाहिँ मेरो तर्फबाट चाहिँ
जुन तपाईँको भनाइअनुसार सर्जु जलाधार क्षेत्रलाई हामीले बचाउनु पर्छ र स्थानीय सरकारको मातहतमा त्यो चल्नुपर्छ भन्ने खालको तपाईँको भनाइ, उच्च सर्वोच्च भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ।
एकदमै आफ्नो ठाउँमा
हिजो जनसरकार एउटा मञ्चले लडिराखेको अवस्थामा 2035-36 सालमा चाहिँ एउटा सट्टा भर्ना भएर बयर बन्न गए, 348 बिघा जग्गा थियो त्यतिखेर। तर सर्जु जलाधार क्षेत्र र वीरेन्द्र आउँदाखेरिको कुरा हो यो होइन। श्री 5 वीरेन्द्र आउँदाखेरि त्यो श्री 5 हुनुहुन्थ्यो, त्यो आउँदाखेरिको अवस्था हो।
हो।
जुन कुरा छ अहिले तपाईँको। तर पनि अहिले आएर धरानका मेयर, अहिलेको मेयर हर्क साङमाङ, वर्तमान मेयर हर्क साङमाङले त्यो खोजी कार्य गर्दाखेरि यो कुराहरू पाउँदाखेरि अहिले विरोधमा धेरै कुरा पाइयो र बारम्बार त्यो जुन व्यक्तिको जग्गा मिचियो, मेरो जग्गामाथि नम्बरी जग्गामाथि बिरुवा रोपियो भन्ने मान्छेले अहिले सामाजिक सञ्जालमा जताततै गाली मात्रै गरिराख्नु भएको छ। उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब
र उहाँको श्रीमतीमाथि हातपात पनि भएर लडीबुडी पनि भयो भन्ने खालको गरिराख्नु
होइन, त्यो त अब मिडिया साक्षी छ। अरू कुरो त्यहाँनिर यदि हातपात भएको भएदेखि उहाँहरूलाई त्यो अवस्थामा छोड्ने थिएन होला, त्यहाँ कसैले पनि हातपात पनि गरेको छैन। यति हो। अब मेयरलाई झम्टिँदाखेरि अब त्यहाँनिर यसो बहिनी अब भयो जानुहोस् भनेर चाहिँ अब त्यति बेला चाहिँ अब यसरी छेकेको चाहिँ हो है। अब बहिनी लडीबडी आफै गरिरहेको थियो र कसैले पनि उहाँ बहिनीलाई त्यो छोएको पनि छैन। त्यसरी छेक्दाखेरि उहाँ बहिनीले चाहिँ हात समातेर झड्काएको हो। त्यसमा छोरी चेली हो त्यो पनि है, एउटा कुरो। अब ऊ पनि हाम्रो छोरी जस्तै हो है, कसैको बुहारी हो, कसैको श्रीमती हो, कसैको आमा हो है। उहाँहरूलाई चाहिँ म त सर्वप्रथम फर्स्ट लेडिज फर्स्ट, लेडिजलाई त म सम्मान गर्छु। मेरो अहिलेसम्म लेडिजमाथि त्यस्तो भएको म सामाजिक अबियान्ता हो एउटा कुरो है। म लेडिजलाई सम्मान पनि गर्छु। मेरो पनि श्रीमती छ, मेरो पनि छोरीहरू त्यतै त्यत्रै छ है। त्यही कारणले गर्दाखेरि अफवाह त्यसरी फसाउने हिसाबले है गरेको होला। अब त्यसमा मलाई केही पनि छैन। किन भन्दाखेरि मैले चाहिँ जस्तै कुनै पनि ठाउँबाट गण्यमान्य व्यक्ति आउँदाखेरि उहाँहरूको सेक्रेट मान्छे हुन्छ, पुलिस पनि हुन्छ। उहाँहरूले जस्तै ढुङ्गाहरू हुँदाखेरि छेक्छ नि त है, छेक्नु त पऱ्यो नि त है। त्यसरी मेयर साहबलाई पनि बा हात हालिहाल्छ कि भनेर चाहिँ उहाँहरूलाई चाहिँ मैले चाहिँ त्यसरी उहाँ बहिनीहरूलाई, बहिनी भयो अब है, भयो अब माथि जानुहोस् है, बसेर उ गर्नुहोस् भन्दाखेरि बहिनीले चाहिँ अब भनौँ न हात हाल्यो, यस्तो गर्यो भने त्यो बिना प्रमाणको कुरो हो। हात हालेको भए स्थिति त्यहाँ त के हुन्थ्यो हुन्थ्यो नि। छोरीचेलीलाई सम्मान गर्छु क्या म फेरि। म अर्को कुरा एउटा कुरो म सम्मान गर्छु है।
तपाईँ जुन कुरा हजुर
एउटा कुरो मेरो श्रीमती छ, मेरो छोरी छ है, त्यसै कारणले म अहिलेसम्म मेरो त्यस्तो रेकर्डमा समाजमा पनि त्यस्तो छैन है। यो उमेरमा आइपुगेँ है, म त एउटा बुढो मान्छे हो।
जुन तपाईँहरूको बिहिबारको बेलुकीको समय तपाईँहरू एउटा धरान उपमहानगरपालिकाको आम नागरिक चाहिँ तपाईँहरू यहाँ आएर बेलुकीको समयमा 7 बजीदेखि 9 बजीसम्म तपाईँले एउटा सरसफाइमा तपाईँ लागि पर्नु भएको छ, कसरी टाइमलाई म्यानेज गर्दै हुनुहुन्छ?
सरसफाइ गरिरहँदा पक्कै पनि एक किसिमको खुसी मिल्दछ, किनकि हामीले यो फोहोर भएको हाम्रो एउटा
यो चाहिँ के छ भन्दाखेरि अब हामीले धरानलाई सफा राख्नुपर्छ भन्ने उद्देश्यले है, निस्वार्थले
धेरै लामो परिचय बोकेको यो भानुचोकलाई सरसफाइ गरेर सिँगार्ने मौका पाउँदाखेरि
2 घन्टा भए पनि बेलुकीको समयमा चाहिँ अब मर्निङ भ्याइँदैन है। बेलुकी समय चाहिँ सबैले पनि अब केटाकेटीहरू पनि छुट्टी हुन्छ है, खानासाना पनि केटाकेटीले पकाउँछ भनिसकेपछि त्यसरी म्यानेज गरिरहेको छ। यहाँ आउनेहरू पनि त्यही हिसाबले आइरहेको छ, किनकि उहाँहरूलाई चाहिँ के छ भने धरानदेखि श्रमको क्रान्ति सुरु गरेको छ, धरानदेखि सरसफाइ अभियान पनि सुरु गरेको छ, धरानलाई सुन्दर नगर बनाऊ भन्ने सबैले त्यो हिसाबले चाहिँ आज यसरी साथ सहयोग दिइरहेको छ। साथ सहयोग दिनेहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यसरी मास्क, पन्जा, डस्टबिन, झाडु पनि सहयोग गरिरहनु भएको छ। अवश्य उहाँहरूलाई धरानलाई सुन्दर राख्नुपर्छ भनेर नि त यसरी सहयोग गरिरहनु भएको छ है। अब दुई चारजना होला दाजुभाइहरूले नबुझेर है, उहाँहरूले पनि केही दिनमा बुझ्नेछ है। यो एउटा कुनै एउटा पार्टीको कुरो होइन है, यो त एउटा समाज हो। घर गाउँ छर छिमेक सबैले एउटा गाउँमा थुप्रै पार्टीहरू हुन्छ है, तर त्यो गाउँबाट पनि सबै आएर चाहिँ यसरी हामी तपाईँ सबै एक हो है, पार्टी आफ्नो आफ्नो जग्गामा छ है।
पूर्वाञ्चलको सुन्दर सहर भनेर आफ्नो छुट्टै एउटा मौलिकता बोकेको धरान पूर्वतिर फोहोर बन्यो भने साँच्चै यो धरान हो भनेर हामी सोच्न सक्दैनौँ, किनकि यसले धार्मिक अथवा सांस्कृतिक रूपमा यसले आफ्नो परिचय छुट्टै बनाएको धरान हो।
हामीले यसरी सरसफाइ राख्नुको लागि चाहिँ सम्पूर्णले सहयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरू आएर आज यसरी सहयोग गरिरहनु भएको छ। एक अर्कामा सद्भाव छ हाम्रो है, मेलमिलाप छ। र अब यसरी जुदाउने, यसरी कुदाउने मान्छेहरू त अब लागेको होला नि, तर उहाँहरूलाई पनि म के भन्नु चाहन्छु भने तपाईँ हामी एउटै दाजुभाइहरू हौँ है, यस्तोपट्टि नलागौँ, सबै हामी एक ढिक्का भएर लाग्यौँ भने धरानलाई सुन्दर नगरी बनाउन सक्छौँ है।
त्यसैले त हामी धरानीहरूमा हामी गर्व गर्दछौँ।
यो देशको लागि नै के अरे यो देशलाई नै माथिल्लो उसमा अरू राष्ट्रको उसमा चाहिँ हामीले पुऱ्याउन सक्छौँ होइन भन्ने हिसाबले चाहिँ तपाईँ हामी लागौँ है। झगडा गरेर के पाइन्छ त? केही पाइँदैन होइन त। अनि मेरो चाहिँ त्यो सिद्धान्त छ, म चाहिँ अहिलेसम्म एक लपेटा कसैलाई पनि पिटेको पनि छुइनँ है। मेरो समाजमा मेरो ठाउँमा सबैलाई सोद्धा पनि हुन्छ। म एउटा सुशील र शान्त स्वभाव भएको व्यक्ति हुँ। म चाहिँ समाजले जहाँनिर राम्रो काम गर्छ त्यहाँनिर हिँड्ने मान्छे हो है। किन भन्दाखेरि अहिले यो जुन सरसफाइ अभियान छ यो त एकदम राम्रो हो नि त, यो अभियानमा हिँडिरहेको छु। वृक्ष रोप्ने भनेको त एउटा अक्सिजन दिन्छ होइन, अब त्यसमा हिँड्छु म है। भनिसकेपछि अब विभिन्न तत्त्वहरूले
तपाईँको विचार समग्रमा भन्नुपर्दा सबै मिलेर बसौँ भन्ने खालको तपाईँको विचार।
एकदमै एकदम एकदमै।
ल हस्, समय दिनुमा धेरै धेरै धन्यवाद। दर्शक देखिराख्नु भएको छ यहाँ जुन फलो गर्नु ल, फलोमा देखिराख्नु यहाँ चाहिँ तपाईँको चाहिँ जुन एउटा प्रत्येक बिहिबारको दिन सरसफाइको कार्यक्रम हुन्छ यो ठाउँमा र हरेक कुरा सरसफाइ भइरहेको अवस्था छ। अनि त्यो कारण गर्दाखेरि तपाईँ देखिराख्नु भएको छ हाम्रो मनकुमार, अर्को मनकुमार राई नै भेट भयो उहाँसँग। तपाईँलाई हाम्रो नेपाल आवाज अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद सर।
जुन तपाईँले प्रत्येक बिहिबार चाहिँ तपाईँले सरसफाइमा लागि पर्नु भएको छ अहिले होइन, जुन देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू जुन नेपाल आवाज अनलाइन टिभीलाई हेरेर बस्नुभएका जुन सम्पूर्ण दाजुभाइलाई दिदीबहिनीहरूलाई तपाईँको सुझाव सल्लाह के छ, सल्लाह के छ अथवा के जानकार छ, तपाईँले जुन एउटा सरसफाइ गरेर के पाउनु भएको छ, सरसफाइ गर्दाखेरि कतिको फाइदा हुन्छ या हुँदैन, यी कुरा जानकारी गराइदिनु पर्छ।
यहाँले एकैपल्टमा थुप्रै कुराहरू भन्नुभयो। समग्रमा चाहिँ यो च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई म नमस्कार भन्न चाहन्छु। म मनकुमार राई मकुम। र यो धरानमा चाहिँ भनेको पछिल्लो समयमा थुप्रै किसिमका क्याम्पेनहरू छन् होइन, थुप्रै किसिमका कामहरू भइरहेको छ। जसमध्येमा एउटा चाहिँ तपाईँको चाहिँ भन्नुहुन्छ भने हरेक बिहिबार बेलुकी 7 बजेबाट गरिने भानुचोक सरसफाइ कार्यक्रम पनि एक हो। त्यसमा आज हामी भनेको चाहिँ तपाईँको 35औं हप्तामा अहिले रनिङ भइरहेको छौँ। 35औं हप्ता भनेको तपाईँको 245 दिन हो। 245 दिन भनेको चान्चुन चान्चुन 9 महिना हुन जान्छ। निरन्तर रूपमा हामीले चाहिँ यो के अरे भानुचोकलाई सरसफाइ गरिरहेका छौँ। यसमा भएका कठिनाइहरू धेरै छन् र देश विदेशमा बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई म के भन्न चाहन्छु भने विदेशमा जो रहनु भएको छ, हामी पनि विदेशतिर गइयो। विदेशमा भनेको त्यही मान्छे हामीले खाएका साना साना चिजहरूका खोलहरू होइन, ऱ्यापिङहरू अथवा कुनै हामीले चाहिँ भनेको उत्पादन गरेका फोहोरहरू हामीले सही ठाउँमा लगेर पर्टिकुलर ठाउँमा हामी व्यवस्थापन गर्छौँ, डस्टबिनमा हाल्छौँ। तर त्यही मान्छे हामी नेपालमा आयो भनेदेखि जहाँ खायो तिनीहरू प्लास्टिकहरू फालिदिने, तिनीहरू चाहिँ त्यसका बिस्कुटका खोलहरू फालिदिने, हामी त्यसो गर्दछौँ। तर खासमा भन्ने भने त हामीले हाम्रो चाहिँ वरिपरि रहेका हाम्रो सहरलाई सफा पार्नका लागि हाम्रो पनि उत्तिकै नैतिक जिम्मेवारी र उत्तिकै दायित्व हो, तर हामी त्यो गर्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी सबैले चाहिँ हाम्रा जति पनि हामीले उत्पादन गरेका फोहोरहरूलाई हाम्रा घर घरबाट व्यवस्थापन गर्न सकिन्छ। हाम्रो छोराछोरी, हाम्रो चाहिँ भनेको छरछिमेकीलाई पनि पर्छ है भन्ने खालको सन्देश दिन सकिन्छ। हामी हरेक हप्ता यहाँ आएर चाहिँ टाढा टाढाबाट तपाईँको आएर भानुचोक सरसफाइ गरिरहन सक्छौँ। हाम्रो पनि आफ्नै छन्, तर हामी किन त भन्दाखेरि पूर्वाञ्चलको सुन्दर सहर भनेको नै तपाईँको धरान हो। यो धरान नै तपाईँको के अरे भानुचोक नै तपाईँको फोहोरले भरिएको हो भनेदेखि हामी सुन्दर सहर धरान धराने भनेर कसरी हामीले गर्व गर्ने? त्यसो भएको कारणले गर्दाखेरि हामीले सुरुवात गरेको यो चाहिँ भनेको जुन चाहिँ हाम्रो भानुचोक छ त्यसलाई सरसफाइ गर्नुपर्छ, सुन्दर बनाउनुपर्छ। त्यसका साथसाथमा चाहिँ अरू ठाउँहरूलाई पनि हामीले प्रभावकारी ढङ्गले चाहिँ के अरे सफाइ गर्नुपर्दछ। यो सफाइको पछाडि के कारण के छ त यसको उद्देश्य भन्नेमा यहाँ हाम्रो धेरै कुरासँग जोडिएको छ। जस्तै कुनै पनि तपाईँको चाहिँ भनेको बाहिरी पर्यटकहरू सुन्दर पूर्वाञ्चलको सुन्दर सहर धरान भनेर आइराख्नु भएको छ भने धरान आउने बित्तिकै दुर्गन्धले नाक थुन्नुपर्ने होइन, मुख थुन्नुपर्ने अवस्थाहरू आइदियो भनेदेखि त्यो हाम्रो चाहिँ भनेको पर्यटक फेरि धरान आउला त? आउँदैन। यदि त्यो पर्यटक धरान आएन भने हाम्रो होटल व्यवसाय कसरी चल्छ? हाम्रो यहाँको चाहिँ तपाईँको भन्नुहुन्छ भने धार्मिक हाम्रो चाहिँ पीठहरू छन्, त्यहाँ चाहिँ भनेको मान्छेहरू घुम्न कसरी जान्छन्? अनि यहाँनिर आएर मान्छेहरूले तपाईँको चाहिँ भनेको सपिङ कसरी गर्छन् त गर्दैनन्। त्यसो भएको कारणले गर्दा पनि यहाँका व्यवसायहरू, यहाँका ट्याक्सी चल्नका लागि, यहाँका मन्दिरहरूमा चाहिँ तपाईँको चाहिँ के अरे भक्तजनहरू बढ्नका लागि, यहाँको चाहिँ भनेको आन्तरिक तथा बाहिरी पर्यटनहरू भित्राउनका लागि पनि सरसफाइ सबैभन्दा महत्त्वपूर्ण छ। यहाँ कति मान्छेले बुझ्नु भएको छ या कतिले बुझ्नु भएको छैन त्यो त म जान्दिनँ, तर यो कुरा बुझ्न जरुरी छ। यदि हामीले धरान क्लिन गरेर राख्न थाल्यो भने भोलि तपाईँको इटहरी क्लिन बन्दै जान सक्छ, पर्यटकहरू एकामा आउन जान सक्छ। त्यसो भएको हुनाले चाहिँ हामीले मुख्य गरी चाहिँ भनेको यो भानुचोकबाट सुरु गर्नुपर्दछ। हामीले यतिका समयसम्म गरिसक्यौँ र धेरै मान्छेमा केही न केही त तपाईँको सरसफाइ गर्नुपर्छ भन्ने खालका मानसिकताहरू पनि बनिसकेको अवस्था छ। र पनि अझै हामीले जति सोचेका थियौँ त्यति नभएको छ, हामी निरन्तर गरिरहेका छौँ। अब वर्ष दिनै पुग्ने अवस्थाहरू भइसकेको छ। हेरौँ, अलिअलि भए पनि फेरबदल हुँदै गएको अवस्था छ।
हस्, हस्, धन्यवाद। अब हामी तल जान्छौँ, तल पनि सरसफाइ भइरहेको अवस्था छ। दर्शकवृन्द, तपाईँले नेपाल आवाज अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण यो तपाईँको भानुचोकको दृश्य, एकदम दृश्य जुन तपाईँ यो घण्टाघर 2061 सालमा निर्माण गरेको यो घण्टाघर तपाईँले देखिसक्नुहुन्छ, यति सफा सुन्दर, यो भित्र खेल्ने ठाउँ, घुम्ने ठाउँ सबै कुरा छन् यो ठाउँमा। त्यो कारणले यो हाम्रो धरानको एउटा मुटु भएको कारणले गर्दाखेरि यो ठाउँमा हामी अहिले पुगिरहेको छौँ, हरेक ठाउँमा बुझिरहेको छौँ र देखिरहेको छौँ। अनि बुझ्नु पनि जरुरी छ। अहिले त्यहाँ सरसफाइ भइरहेको छ। हाम्रो यहाँ केही चेलीबेटीहरूले आफ्नै तरिकाले सरसफाइ गरिराख्नु भएको छ, उहाँहरू आफ्नै तरिकाले लागि पर्नु भएको छ। यो सरसफाइ गर्नु अति आवश्यक छ। पछाडि तपाईँले देखिराख्नु भएको छ हरेक कुराहरू। यता तपाईँको त्यो एउटा यो भानुचोक एरियाभित्र तपाईँले देखिराख्नु भएको छ। जुन सरसफाइ देखिराख्नु भएको छ। दर्शकवृन्द, अहिले तपाईँको म छु अहिले भानुचोक एरियामा, धरान उपमहानगरपालिकाको यो मुटु, धरानको मुटु भनेर चिनिने यो भानुचोकमा म छु। विशेष गरी नेपाल आवाज अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण पछाडि अगाडि देखाउनुहोस् त, यो तपाईँको भानुचोक किन भनियो भन्दा आदिकवि भानुभक्त आचार्यको चाहिँ वरिपरि सिसी क्यामेरा वरिपरि हिजोको धरान र अहिलेको धरानमा धेरै भिन्नता छ। तपाईँले पक्का पनि देखे, म कालो ठुटे मुढो म जस्तो देख्दा पनि तपाईँले देखिराख्नु भएको छ। अहिले बारम्बार मैले धेरै कुरा जानकारी गर्नुभन्दा पनि अब यहाँ हाम्रो चेलीबेटीहरू आफ्नो ठाउँमा उहाँहरू आउनु भएको छ, यहाँ आफ्नो ठाउँमा काम गरिराख्नु भएको छ, अरू साथीभाइ पनि छन्, अरू एरिया पनि छन्, हरेक कुराहरू भएको कारणले गर्दाखेरि दर्शकवृन्द, यो भिडियोलाई हेरिसकेपछि तपाईँलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, नमस्ते।